तपाईँको सिस्टम के हो? यो लाइन छ, बाहिर लाइन छ, यसरी भित्रबाट तपाईँले फाइल पास गरिराख्नु भयो, यो के हो? यो बन्द हुँदैन सर।
सेवाग्राही घन्टौँदेखि लाइनमा बस्छन्, घन्टौँदेखि पालो कुरेर बस्छन्, कति बेला मेरो पालो आउला भनेर बिहानदेखि खाजा खाना नखाइकन लाइनमा बस्छन्। तर कर्मचारीले आफ्नो मनपरी रूपमा चिनेकै आधारमा मान्छेहरूलाई केही रकमको लोभले छिटै भित्र पसाउँदै काम गर्ने गरेको सूचना पाए लगत्तै हामी अहिले मालपोत कार्यालय धनगढीको यस क्षेत्रमा पुगेका छौँ।
ठाडो उनलाई मुख छोडेर पनि भनेको छु, तँलाई कसले भित्र छिर्न दियो भने त्यतिसम्म भनेको छु।
कार्यालयको काम अस्तव्यस्त भएको छैन। के कहाँ तपाईँले कहाँ कमजोरी देख्नु?
तपाईँले आफ्नो कार्यालयमा यस्तो कमजोरी आइसकेपछि सुन्नुहोस् सर, सुन्नुहोस् सर, सुन्नुहोस् कुरा। उहाँले दिएका जवाफ पनि हेर्नुभयो, सुन्नुभयो, उहाँले कुन तरिकाले जवाफ दिनुभयो भन्ने कुरा पनि सुन्नुभयो। जेसुकै गर भनेर उहाँ कार्यालय कक्षबाट बाहिर निस्कनु। सर कृपया यो हेर्न एकचोटि सरले कष्ट गर्नुहुन्छ सर।
यो मैले ढोका खोले होइन, अनुमति पनि दिया होइन, कसले खोल्यो के गर्यो मलाई थाहा छैन।
कर्मचारीको मिलोमतमा बाहिरबाट त्यो ल्याउने, यहीँको कर्मचारीको मिलोमतमा
हजुर, यहीँको कर्मचारीको मिलोमतमा यो काम भइरहेको देखियो है।
बाहिर यो भिडले आफै देखाउँछ कस्तो।
भनेपछि तपाईँहरू लाइनमा हुनुहुन्छ, भित्रबाट आफ्नो मान्छेलाई सर्टसर्ट लाँदै काम गराउँदै भइरहेछ।
स्पष्ट स्पष्ट बकाइदा हामीले देखाएका थियौँ।
मालपोत कार्यालय धनगढी घुसको अखडा भयो भन्ने आउने गरेको जनजनका आरोप र गुनासाहरू नौला होइनन्। भित्रभित्र आसेपासेहरूलाई लगाएर बाहिर बसेका सेवाग्राहीहरूलाई मर्कामा राख्ने काम भयो भनेर फेरि अर्को गुनासो आयो। जनताको गुनासो आएपछि अर्थ सरोकार सुदूरपश्चिम ब्युरोको टिम यसबारे समाचार सङ्कलन गर्न मालपोत कार्यालय पुग्यो। कार्यालयमा पुग्दा गुनासो आए जस्तै अस्तव्यस्त थियो मालपोत कार्यालय कैलाली। भित्रभित्र आसेपासेहरूलाई लगाएर सुटुक्क काम भइरहेको थियो भने बाहिर सेवाग्राहीहरू मर्कामा थिए। त्यसपछि हाम्रो टिम यस विषयमा जवाफ माग्न कार्यालयका हाकिमसम्म पुग्यो। तर हाकिम त किन यस्तो भयो भनेर जवाफ दिनुको सट्टा बोलेर थर्काएर धम्क्याएर नै पत्रकारलाई तह लगाउँछु भन्ने मानसिकताका साथ प्रेसमाथि खनिए।
मालपोत कार्यालय कैलालीमा कर्मचारी र हाकिमकै मिलेमतोमा भित्रभित्रै अनुचित लाभ लिएर काम गराउने र बाहिर घन्टौंसम्म लाइनमा बसेका सेवाग्राहीहरू मर्कामा परेको विषयमा बुझ्न मालपोत कार्यालय कैलाली पुगेका थियौँ र हामी पुग्दा त्यहाँको अवस्था यस्तो थियो।
आदरणीय दर्शक महानुभाव, पछिल्लो समय घुसको अखाडा भनेर चिनिने मालपोत कार्यालयमा विभिन्न किसिमका गतिविधिहरू बाहिर आउन थालेका छन्। मालपोत कार्यालय कैलालीको विषयमा बाहिर नआएको कुराहरू बाहिर नआएको सायद दिन खाली हुँदैन होला। सेवाग्राही घन्टौँदेखि लाइनमा बस्छन्, घन्टौँदेखि पालो कुरेर बस्छन्, कति बेला मेरो पालो आउला भनेर बिहानदेखि खाजा खाना नखाइकन लाइनमा बस्छन्। तर कर्मचारीले आफ्नो मनपरी रूपमा चिनेकै आधारमा मान्छेहरूलाई केही रकमको लोभले छिटै भित्र पसाउँदै काम गर्ने गरेको सूचना पाए लगत्तै हामी अहिले मालपोत कार्यालय धनगढीको यस क्षेत्रमा पुगेका छौँ र के भएको हो र कर्मचारी किन यति धेरै गैर जिम्मेवार र लापरवाही भएका छन् भन्ने विषयमा बुझ्नका लागि हामी यो स्थानमा पुगेका छौँ। आउनुहोस्, वास्तविक कुराको तथ्यतिर लागौँ। आदरणीय दर्शक महानुभाव, तपाईँ यहाँको भिड देख्न सक्नुहुन्छ। यो 18 नम्बर फाँट हो र यहाँ सेवाग्राहीहरू घन्टौँदेखि लाइनमा बस्नु भएको छ र पालो कुरेर बस्नु भएको छ। तर आफ्नो पालोभन्दा अगाडि चाहिँ मान्छेहरू सर्टसर्ट भित्र पस्दै आफ्नो काम गराउँदै बाहिर निस्किँदै गरेको सूचना पाए लगत्तै यहाँ हामी केही सेवाग्राहीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँहरू कति बेलादेखि यहाँ हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला मैले यहाँलाई प्रश्न गरेँ। नमस्ते।
नमस्ते।
तपाईँको नाम?
विष्णु भक्त शर्मा।
कहाँदेखि आउनुभएको?
म फुलबारीदेखि।
के कति काम ल्याउनु?
यो जग्गा पास गर्नुपर्ने थियो। एक घन्टा भयो म उभिएको छु। यहाँ धेरै सेवाग्राहीहरू उभिराख्नु भएको छ। पहिले धेरै भिडभाड थियो, धेरै जसो सेवाग्राही भित्र गएर भित्रबाट काम गर्दै निस्किँदै गरेका थिए।
भनेपछि तपाईँहरू लाइनमा हुनुहुन्छ, भित्रबाट आफ्नो मान्छेलाई सर्टसर्ट लाँदै काम गराउँदै भइरहेछ।
स्पष्ट स्पष्ट बकाइदा हामीले देखाएका थियौँ।
तपाईँहरूले सुनिसक्नु भएको छ। एकचोटि हामी भित्र पस्ने प्रयास जरुर गर्नेछौँ। के भएको भन्ने विषयमा बुझ्नका लागि हामी यहाँ भित्र पस्ने प्रयास गर्नेछौँ। सर नमस्कार।
नमस्ते।
तपाईँको नाम?
धर्म चौधरी। हामी अब सिरियल वाइज नै काम गरिरहेका छौँ, नन स्टप।
के सर भित्र पसेर सेवा दिने अनुमति छ तपाईँहरूलाई?
छैन, हामीले त्यस्तो गरे पनि छैन, हेरिहाल्नुहोस्।
गर्नु भएको छैन?
पछि कोही छ भनेपछि हेरिहाल्नुहोस्।
ठिक छ, मैले अघि एउटा भिडियो छ त्यो मैले देखाउन अनुरोध गरेँ सरलाई, म एकचोटि देखाउँछु। सर कृपया यो हेर्न एकचोटि सरले कष्ट गर्नुहुन्छ सर।
यो मैले ढोका खोले होइन, अनुमति पनि दिया होइन, कसले खोल्यो के गर्यो मलाई थाहा छैन।
एकछिन, तपाईँले भित्र कर्मचारी पसिसकेपछि ठिक छ तपाईँले ढोका खोल्नु भएको होइन भने तपाईँ लाइनमा गएर बस्नुहोस् भनेर भन्न सक्ने अधिकार तपाईँलाई दिएको छ कि छैन?
हामीले एक बार होइन कि बारम्बार सयौँचोटि भने होला, तपाईँहरू बाहिर जानुहोस्, तपाईँहरू सबै सेवा गराइ हो, बाहिर जानुहोस्, लाइनमा बस्नुहोस्, सयचोटि भने होला। तपाईँ आएर हेर्न सक्नुहुन्थ्यो।
यो के हो सर? त्यसो भए यो के हो?
होइन, एकैछिन तत्कालको 1-2 मिनटको भिडियोले के उ गर्दैन कि। तपाईँलाई उतिखेर पनि हामीले बाहिर जानुहोस् बाहिर जानुहोस् भनिराखेका थियौँ, मान्दैन त तिनलाई हामीले घोक्रे ठेक लाउनु भएन। कुरो यो हो।
ए भित्र पस्यो भने तपाईँहरूले भित्र पसे ठिक छ भने भित्रबाट सेवा दिने गर्नुभएको छ। त्यसो भए
होइन, हामीले के भन्यौँ, तपाईँहरू बाहिर जानुहोस् होइन, बाहिर जानुहोस् भनेका हौँ। अब जाँदैनन् त हामीले घोक्रे ठ्याक लाग्नु मिल्दैन, बस यति हो कुरो, बारम्बार भनेका हौँ।
भित्र कसरी पस्नुभयो उहाँहरू?
तब त मलाई थाहा छैन त्यो भित्र कसरी पस्यो, मलाई पनि थाहा छैन।
यो भिडियोमा सर प्रत्यक्ष तपाईँको अनुहार देखिएको छ, यो तपाईँ हो कि नै? यो भिडियोमा देखेको मान्छे तपाईँ हो कि नै? स्वीकार गर्नुहुन्छ यो म हो भनेर? एकछिन बाहिर सेवाग्राही धेरै हुनुहुन्छ, धेरैजना लाइनमा हुनुहुन्छ है। बाहिर एकचोटि झ्यालमा हेर्नुहोस् सेवाग्राहीको दुःख कतिको छ। बाहिर सेवाग्राही घन्टौँदेखि लाइनमा बस्ने, तर एक दुईजना सेवाग्राही आएर फटाफट भित्रबाट यसरी सेवा दिन मिल्छ तपाईँहरूले? मिल्छ कि मिल्दैन सर? यो नियमसङ्गत हो कि नैतिक हो, नैतिक हो कि अनैतिक हो?
कर्मचारीको मिलोमतमा बाहिरबाट त्यो ल्याउने, यहीँको कर्मचारीको मिलोमतमा भइरहेको थियो काम।
हजुर, यहीँको कर्मचारीको मिलबन्द यो काम भइरहेको देखियो है।
एकदमै।
बाहिर यो भिडले आफै देखाउँछ कस्तो।
सिस्टम के हो यो? लाइन छ बाहिर लाइन छ, यसरी भित्रबाट तपाईँले फाइल पास गरिराख्नु भयो, यो के हो?
सर मान्छे हुन्, कमिला होइनन्, दुलोबाट छिरेर आउनको लागि ढोका खुलेर आयो होला उहाँहरूभित्र। धन्यवाद सरलाई। आदरणीय दर्शक महानुभावहरू, म यति बेला यो कार्यकक्षभित्र छु, उहाँहरू काम गरिरहनु भएको छ, ठिकै छ, काम गर्नुपर्छ जनताको सेवामा। यो स्वस्थ कुर्सीमा स्वस्थ मान्छे बसेर जनताको स्वस्थ सेवा गर्नुपर्छ। तर ढोका बन्द छ, म इभन भित्र आउनका लागि मैले सर ढोका खोल्नुहोस् त भनेर 10 चोटि एक्सक्युज मी सर ढोका खोल्नुहोस् त भनेर मैले भन्नुपर्ने, तर अन्य मान्छेहरू चाहिँ खुरु खुरु भित्र आएर सेवा लिन मिल्ने, यो कतिको नियोजित हो, कतिको न्यायपूर्ण हो? जनताका सेवामा कतिका कर्मचारीहरू कतिको जनताको सेवामा तल्लीन छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
तपाईँको सिस्टम के हो यो? लाइन छ बाहिर लाइन छ, यसरी भित्रबाट तपाईँले फाइल पास गरिराख्नु भयो, यो के हो? यो बन्द हुँदैन सर, यो बन्द हुँदैन सर, यो बन्द हुँदैन सर।
एक घन्टा भइसक्यो मलाई कुरै नसुन्ने, फाइल लिनुहोस् भन्दा उभिराख्नुहोस् त्यहाँ भन्दा।
एक घन्टा भयो अहिले। यतिखेर हामी चाहिँ धनगढीको मालपोत कार्यालयमा छौँ। यहाँ चाहिँ बाहिरबाट चाहिँ व्यापक रूपमा लाइन थियो एक घन्टा अगाडि है। हामीले यहाँ आउने यतिकै भित्र चाहिँ भित्रबाट लाइन, भित्र यस्तो लाइन चाहिँ हेर्नु, फाइलहरू भित्रबाट गइरहेछ।
हामी हेर्दा हेर्दै दसौँजना मान्छे गइसकेका छन्, हामी उभिएछौँ।
हेर्दा हेर्दै यहाँ भन्नुभयो 10 जना चाहिँ गइसके।
हेर्नुहोस् फाइल रिटर्न गरिरहेछन् यहाँबाट।
सेवाग्राहीको गुनासो सुनेपछि हामीले किन यस्तो भयो, किन केही मान्छेहरूलाई भित्रभित्रैबाट काम गराइयो अनि किन यस्तो अव्यवस्थित छ कार्यालय भनेर मालपोत कार्यालयमा प्रश्न गर्यौं र त्यहाँका कर्मचारीहरूले यस्तो जवाफ दिए यसका प्रति।
सरको नाम, कुन पदमा कार्यरत हुनुहुन्छ भन्नुहोस्।
म राजेश चौधरी छु।
अब तपाईँको
जस्तै तपाईँको संरचना, तपाईँको 30-32 सालको संरचना छ, कर्मचारी कम छन् होइन। अब तपाईँको जनसङ्ख्या यति बढिसक्यो कि तपाईँहरूको जनसङ्ख्या अनुसार तपाईँको कर्मचारीको त यहाँ ऊ छैन नि त, दरबन्दी छैन, टाइममा काम हुन सक्दैन। किन? तपाईँको पपुलेसन के म्यान पावर छैन भने मान्छेको काम हुन सक्दैन भने यहाँ त भिड त लाग्छ नि।
कर्मचारी कम हुनुहुन्छ, दरबन्दी कम छ, उसो भए ढोकाबाट भित्र छिराउँदै सेवाग्राहीलाई सेवा दिँदै पठाउँदै गर्नुहोस् न।
हामीले भित्र छिराएको छौँ, 10 पटक मैले निकालेको छु, गाली पनि गरेको छु, उहाँले सुन्नुभयो होला। तपाईँहरू बाहिर जानुहोस् त, तपाईँले कसले अधिकार दियो भित्र छिर्नलाई भने मैले ठाडो के अरे ठाडो उसलाई मुख छोडेर पनि भनेको छु, ठाडो उसलाई मुख छोडेर पनि भनेको छु, ठाडो उसलाई मुख छोडेर पनि भनेको छु, तँलाई कसले भित्र छिर्न दियो भने त्यतिसम्म भनेको छु। मैले त भनेकै हो, तपाईँहरू बाहिर जानुहोस् भनेकै हो, तपाईँले खोल्ने अधिकार कसले दियो भने भनेकै हो। मेरो
यति ठुलो ज्यान सर, यति ठुलो ज्यान ढोका फोडेर यहाँ ढोका फोडिएको छैन। कमिला होइनन् मान्छे भनेका, मान्छे भनेका ठुलो हुन्छ, दुलोबाट छिरेर भित्र आएनन् सर।
पनि मैले भनेको छु, काम म्यानेजमेन्ट हुनु पऱ्यो कि म्यानेजमेन्ट हुनको लागि तपाईँको यहाँ इनफ मात्रामा त म्यान पावर हुनु पऱ्यो। म्यान पावर छैन, म्यान पावर भइसकेपछि मात्रै हुन्छ कि, नत्र यसको सोल्युसन भनेको म्यान पावर हुनु पऱ्यो।
भिडियो फुटेज हामीले तपाईँलाई देखाइसकेका छौँ र भिडियो फुटेजमा देखाइए अनुसार यहाँ कर्मचारीको मनोमानी चल्छ। यो विषयमा बुझ्नका लागि हामी हाकिमको कार्यकक्षतिर प्रवेश गर्दैछौँ।
कर्मचारी र सेवाग्राहीको कुरा सुनिसकेपछि हामी कार्यालय प्रमुख सुरेन्द्र केसीसँग यस विषयमा जवाफ माग्न गयौँ।
तर कार्यालय समयमा घाम तापेर बसिरहेका हाकिम साहब हामी उनको कार्यकक्षमा पुगेको थाहा पाएपछि कार्यकक्षमा त आए, तर कार्यालय अव्यवस्थित भएको भन्ने कुरामा जवाब दिनुको सट्टा यसरी झर्की फर्की गर्न थाले।
कार्यालयको काम अस्तव्यस्त भएको छैन। के तपाईँले कहाँ कमजोरी देख्नु?
हामीले कार्यालयको अवस्थाबारे प्रश्न गर्दा उनले हामीलाई मुख समेत छोडे। यसो त कार्यालयमा मुख छोड्नु सामान्य जस्तै रहेछ। प्रमाणका लागि यी कर्मचारीका कुरा सुन्नुहोस्।
ठाडो उनलाई मुख छोडेर पनि भनेको छु, ठाडो उनलाई मुख छोडेर पनि भनेको छु।
हाकिम साहब यतिमा मात्र रोकिएनन्, उनले कार्यालयमा नमज्जाको ताण्डव नृत्य नै देखाए। प्रश्न गर्न गएका पत्रकारमाथि दुर्व्यवहार गरे र आफ्नो गल्ती छोप्न ठुलो स्वर गरिरहे, हामीलाई धम्काइरहे, अपशब्द बोलिरहे, दुर्व्यवहार गरिरहे।
तपाईँ बोल्नुहोस् न, अनि बोल्नुपर्ने के छ?
कार्यालयमा सर
घुसिरहेको हुन्छ नि त। अनि ब्याजबाट गरेको छैन, अलिक कमी कमजोरी त हुन्छ नि त। 100मा 100 त तपाईँ पनि हुनुहुन्न। कुनै झट्केर बोलेको छैन, मैले हेरेर आएको छु।
सर ठिक छ, ठिक छ, मैले तपाईँको जवाफ सुनिसकेँ सर, तपाईँको जवाफ मैले सुनिसकेँ।
तपाईँले जवाफै दिनुपर्ने केही जरुरत छैन। मलाई स्पटमा बोलाउनुहोस् न।
नदिनुहोस्, नदिनुहोस्।
तपाईँको कर्मचारी त्यहाँ कमी कमजोरी भएको छ, स्पटमा बोलाउनुहोस्।
यो के हो सर?
म आफै 10 पल्ट गइरहेको छु।
यो मैले यो
कमी कमजोरी होला त, ऊ बाथरुम जाँदाखेरि ढोकाहरू खुलेर गयो होला, त्यहाँ घुसिहाल्यो कर्मचारी।
कुनै मैले ब्याङ्कको फुटेज खिचेर ल्याए जस्तो लाग्यो सरलाई।
कुनै यो ठुलो कुरो होइन त्यो, एक दुईजना त घुसिहाल्छ नि त। कुनै यो ठुलो कुरो होइन त्यो, एक दुईजना त घुसिहाल्छ नि त। कुनै यो ठुलो कुरो होइन त्यो, एक दुईजना त घुसिहाल्छ नि त। कहिले घुस्छन्, कहिले कुनै बेला घुसिया हुँदैन। म आफै त्यो 10 चोटि गएको छु त्यो फाटमा, त्यो फाटमा मात्रै होइन कि 10वटा फाटमा गएको छु म। लाइनहरू व्यवस्थितै छ, सबै कोठामा त्यो भिडभाडा तर एक दुईजना त्यो फटा मान्छेहरू गयो होला नि त, घुस्यो होला नि त। सबै हुर्का हुर्का छैन, त्यो एकजना गएको छ, त्यो हुर्का हुर्का
भिडियोमा सर, भिडियोमा एकजना हेरौँ कतिजना छन्, फेरि एकचोटि देख्न
देखाउनु।
टाउको गर्नु होला त्यहाँभित्र कतिवटा छ।
अब त्यो मान्छे पनि चौकीदार हुने कि लेख्ने हेर्ने, जबरजस्ती त्यो घुसिरहेको हुन्छ, उसले धक्का मार गरेर त पठाउन सक्दैन नि, ऊ पनि छैन। सबै कोठामा यस्तो भएको छ, तपाईँ एउटा कोठालाई मात्र किन फोकस गर्नु?
पठाउँछन् सर।
ए म त्यो ट्याङ्क फ्याङ्क त त्यो हुनै सक्दैन मालपोतमा।
तपाईँले केही पनि आन्सर दिनु भएन सर। तपाईँले आफ्नो कार्यालयमा यस्तो कमजोरी आइसकेपछि सुन्नुहोस् सर, सुन्नुहोस्
एकजना मान्छे कोठामा, दुईजना मान्छे कोठामा बस्नु हुँदैन।
सर, सुन्नुहोस्, कुरा सुन्नुहोस्। कार्यालयमा यत्तिको कमजोरी देखिसकेपछि तपाईँ
चारजना फटा आउने नआउने हुन्छ, व्यवहार पनि हुन्छ। त्यो जबरजस्ती घुस्दै आउँछ, त्यो निरीह कर्मचारीले के गर्न सक्छ? धक्का मारेर पठाउन सक्ने उनमा क्षमता छैन।
उहाँले दिएका जवाफ पनि हेर्नुभयो, सुन्नुभयो, उहाँले कुन तरिकाले जवाफ दिनुभयो भन्ने कुरा पनि सुन्नुभयो। जे सुकै गर भनेर उहाँ कार्यालय कक्षबाट बाहिर निस्किनु भएको। आफ्नो कार्यालयमा कुनै कमी कमजोरी देखिन्छन् भने त्यसको सुधार गर्नुपर्ने ठाउँमा उल्टै यसरी हामीमाथि नै जङ्गिने प्रयास गर्नुभयो उहाँ।
किन भएको
तपाईँले देखिसक्नु भएको छ
तपाईँको खुट्टा ढोक्नु पर्ने, मैले खुट्टा ढोक्नु पर्ने।
सर। सर
तिनजना कर्मचारीको सेवा गराइभित्र जबरजस्ती धक्का मारेर बाहिर पठाउन सक्छ त्यो कर्मचारीले? ऊबाट पास हुन्छ, दुई ठाउँबाट हुने पर्ने व्यवहार 4-4 घन्टा हुन्छ भने 1 घन्टा पनि लाइनमा बस्नु पर्दैन।
होइन, मेरो कुरा सुन्नुहोस् न सर, मेरो कुरा सुन्नुहोस् सर, सुन्नुहोस् न, सुन्नुहोस् त सही पहिला।
दुई ठाउँबाट त्यो डिभाइड राम्रो काम गरेकोलाई लगाउने नराम्रो।
तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? सुन्नुहुन्छ कि सुन्नुहुन्न? यस्तो छ कार्यालयका हाकिमको हालत यस्तो छ। आदरणीय दर्शक महानुभावहरू, देखिसक्नु भएको छ कुन तरिकाले कार्यालयका हाकिम हामीसँग पेश आउनु भएको छ। कार्यालयमा यस्तो खालको कमजोरी भयो, यतिसम्मको यस्तो भयो भनेर हामीले सामान्य जवाफ माग्नका लागि हाकिमको कार्यकक्षमा पुग्दाखेरि हाकिम कुन तरिकाले हामीसँग पेश आउनु भयो भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। यो कार्यालयका मालपोत अधिकृत कार्यालयका हाकिमको कक्ष हो र हाकिम कुन तरिकाले हामीसँग पेश आउनुभयो। सामान्य एउटा कमजोरी यस्तो भेटियो सर, तपाईँको कार्यालयमा यस्तो भेटियो, यसलाई सुधार गर्नु पर्यो भनेर सामान्य जवाफ माग्न आउँदाखेरि कार्यालयका हाकिम यसरी जङ्गिन्छन् भने यो कार्यालयको काम कसरी अगाडि बढ्छ भन्ने कुरामा नै प्रश्न चिन्ह खडा भएको छ। आदरणीय दर्शक महानुभावहरू, यसलाई आम जनताले यो कुर्सीमा उहाँलाई बसाएको जनताको सेवा गर्नको लागि कुनै पनि जनताका सवाल र जनताका प्रश्नमा यदि हामीले जवाफ माग्छौँ भने उहाँले जवाफ दिनुपर्छ, तर उहाँले जवाफ दिने शैली पनि मिलेन, उहाँले जवाफ दिएका जवाफ पनि मिलेनन् र समग्र रूपमा कार्यालयको काम अस्तव्यस्त छ।
100% अस्तव्यस्त छ।
मालपोत कार्यालय कैलालीको हविगतबारे प्रश्न गर्दा हाकिमले जुन हरकत देखाए त्यसले मालपोत कार्यालयको कमजोरी मात्र उदाङ्गो भएको छैन। हाकिम साहब पनि जनताका अगाडि नाङ्गिएका छन्। संविधानले सुरक्षित गरेको पूर्ण प्रेस स्वतन्त्रताको धज्जी उडाएका हाकिमले जे जे गरे त्यो कायरता सिवाय केही हुन सक्दैन। उनी आफ्नो कमजोरी लुकाउन जङ्गिएका हुन् भन्ने तथ्य कसै गरी पनि लुक्न सक्दैन। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। कार्यालयको कमजोरीबारे जवाफ माग्दा हाकिम साहबले जस्तो ताण्डव नाच देखाए, जनताका पीडामाथि जसरी खेले र दादागिरी देखाए, त्यो सब देख्दै गर्दा हाकिमलाई दुई झाप्पु हानेर तोरीको फूल देख्ने गरी फनफनी घुमाउने तागत हाम्रा सहकर्मीसँग पनि जरुर थियो होला। तर पत्रकारिताको धर्मले प्रश्न गर्नु र जवाफ माग्नु बाहेक अरू केही विकल्प थिएन त्यति बेला। क्यामेरा अगाडि त यतिको दादागिरी देखाउने हाकिम साहबले सोझा सेवाग्राहीहरूलाई कस्तो व्यवहार गर्छन् होला, अनुमान लगाउन गाह्रो छैन। र त जनजनले भनिरहेका छन् हाकिम साहबको दादागिरी अति भयो, अति गरेपछि खत्ती हुनुको विकल्प छैन।
तपाईँको सिस्टम के हो? यो लाइन छ, बाहिर लाइन छ, यसरी भित्रबाट तपाईँले फाइल पास गरिराख्नु भयो, यो के हो? यो बन्द हुँदैन सर, यसको जवाब दिनु पर्छ तपाईँले।
तपाईँ बोल्नुहोस् न, बोल्नु पर्ने के छ?
कार्यालयमा सर
घुसिरहेको हुन्छ नि त।
हाकिम साहबको यो रवैया जब बाहिरियो तब यसको चौतर्फी आलोचना भएको छ। पत्रकारिता क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूले खुलेर यसको विरोध गरेका छन् भने पत्रकारमाथि दुर्व्यवहार गर्नेमाथि कारवाहीको माग गरिएको छ। घटनाप्रति भर्त्सना गर्दै नेपाल पत्रकार महासङ्घ, प्रेस सङ्गठन Nepal, Nepal press union, Nepal photo पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरूले घटनाको निन्दा गरेका छन्। विशेष गरी हाकिम साहबको बोल्ने अभद्र शैली र उनले प्रयोग गरेका केही शब्दप्रति आपत्ति जनाउँदै सङ्घ संस्थाहरूले दोषीमाथि कारवाही हुनुपर्ने माग राखेका छन्।
अशोभनीय मात्रै होइन, त्यो चाहिँ निजले गरेको कर्म एक प्रकारले दण्डनीय छ जस्तो लाग्छ। सञ्चार क्षेत्रलाई नबुझेको मान्छे, सञ्चार क्षेत्रको महत्त्वलाई नबुझेको मान्छे, आफ्ना हरेक पेसाकर्मीहरूका आफ्ना कर्मका दायराहरू हुन्छन्, ती दायराहरूलाई नबुझेको मान्छे, म मात्रै हुँ भन्ने मान्छे, कस्तो आचरणको मान्छे हुन् कि भन्ने हामीलाई लाग्यो।
यता मालपोत कार्यालयका हाकिम सुरेन्द्र केसीले आफूमाथि अभद्र व्यवहार गरेको र जनताको सुसूचित हुन पाउने अधिकारमाथि धावा बोलेको भन्दै दोषीमाथि कारवाही गर्नका लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा पत्रकार सुदर्शन श्रेष्ठले उजुरी समेत दिएका छन्। घटनापछि संविधानले सुरक्षित गरेको पूर्ण प्रेस स्वतन्त्रताका विरुद्धमा बोल्ने वा विभिन्न कार्य गर्ने सुरेन्द्र केसीहरूलाई कस्तो कारवाही हुन्छ भन्ने प्रश्न उठेको छ।
हाम्रा सहकर्मी सुदर्शन श्रेष्ठमाथि जसरी मालपोतका हाकिमले अभद्र व्यवहार गरे त्यो अर्थ सरोकारका पत्रकारमाथि मात्र होइन, समग्र प्रेसप्रतिको हमला हो। लोकतन्त्रमाथि एउटा कर्मचारीले गरेको तुच्छ प्रहार हो। र त यो घटनाको जति निन्दा गरे पनि पुग्दैन। समग्र प्रेस जगत, आम नागरिक, विभिन्न पेसा सङ्गठनहरू अहिले यसको विरोधमा छन्। मालपोतका हाकिम केसीहरूले बुझुन्, तिमी र तिमी जस्ता जङ्गिँदैमा सत्य मर्दैन। जवाफ नभएर मनपरी गर्ने तिमी जस्ताको धम्कीबाट हामी एक रति पनि विचलित छैनौँ। जाँदा जाँदै दर्शकमाझ हाम्रो प्रण छ, जनताका समस्या र सुदूरमा मौलाएको भ्रष्टाचार उत्खनन गर्न हाम्रो टिम सदैव तयार छ। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजका लागि यही सकिन्छ। हाम्रो आगामी अङ्क हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।